आज चाहिँ म चाहिँ तपाईँहरूलाई सबै अब कसरी सिलाउँछ, अन्त के के लुगाहरू अहिले हामीले सिलाउँदैछ होइन, त्यो सबै म चाहिँ आज तपाईँहरूलाई सब देखाउँछु। फर्स्ट सुरुमा चाहिँ म हाम्रो चाहिँ यहाँ दौरा सुरुवाल बनिसकेको छ होइन, यी हेर्नुहोस् त, यो दौरा सुरुवाल, यो दौरा सुरुवालमा चाहिँ एकदम सिम्पल खाले हुन्छ यी। यो चाहिँ बर्डर हालेको छैन हो, यी कटनको हो। यो दौरा सुरुवाल एकदम प्लेनमा, यी सबै यो चाहिँ बनिसकेको छ क्या। यो कलरहरू पनि एकदम राम्रो राम्रो छ यी। यो चाहिँ नानी बच्चाको हो, पछाडिपट्टि चाहिँ यस्तो छ हो। अन्त यो भयो सुरुवाल, बच्चाको चाहिँ इलास्टिक हालेको छ। यो चाहिँ अब तपाईँहरूले होलसेल लाँदा पनि पाइहाल्छ होइन, अब एक एक पिस कतिजनालाई चाहिन्छ नि, त्यसो लाँदा पनि पाइहाल्छ है, सबै अर्डर गर्नु सक्नुहुन्छ। अन्त यो चाहिँ भयो यी अस्कोट बनिएको छ हो, पालपालीको अस्कोट बनेको छ है, ढाका बर्डर गरेर होइन, पछाडि यस्तो छ हो। कलरहरू पुरै छ यी, यस्तो कलरहरू पुरा छ क्या। तपाईँहरूलाई कुन कुन कलरहरू चाहिएको छ होइन, सबै बनिएको छ कि यी। तपाईँहरूलाई अब होलसेलमा लगेर बेच्दा एकदम राम्रो हुन्छ त्यो झन्। अब हामी सिङ्गल पनि बेच्छ एक एकवटा होइन। अन्त यता चाहिँ बनिँदैछ चौबन्दी चोलो है, यसरी सिलाउँछ चौबन्दी चाहिँ, हेर्नुहोस् त यी। अन्त जुन दिदीले सिलाउँदैछ नि, यो चाहिँ यस्तो सिलाउँछ, फिनिसिङ चाहिँ यस्तो हुन्छ है, पछाडि यस्तो छ, यो चाहिँ साइज साइजको बनाउँछ हो। अन्त यता आउनु त, यो चाहिँ भयो उसको, यसको चाहिँ चौबन्दी बनाउँछ है। यसरी हामीले भेलभेटमा यसरी छापेको छ है। यो चाहिँ भयो कलरको, यी हेर्नुहोस् त, यसरी छापेको छ। यसलाई कटिङ गरेर सबै सिलाउनुहुन्छ है। यी यस्तो छ, यी यसरी सबै स्टोनले वर्क गरेको छ क्या। यी गोल्डनमा सिल्भरमा सबै छ क्या। यो सबै चौबन्दीको लागि छापेको हो। फिनिसिङ भएको चाहिँ यस्तो देखिन्छ क्या। जुन अघिको चाहिँ त्यो छापेको मात्रै हो, अन्त यो चाहिँ फिनिसिङ सबै सिलाइवरी चाहिँ यस्तो देखिन्छ हो। यो चाहिँ भयो सिल्भरमा, सिल्भर स्टोन भएको। यो थैलीहरू पनि यसरी हेर्नुहोस् त, यो सबै बनिएको छ क्या अहिले हाम्रोमा। यी सबै स्टोनले, यो चाहिँ रेड कलरमा भयो सबै होइन। यी हेर्नुहोस् त कस्तो राम्रो डिजाइन स्टोनले छापेको छ है। अब एक पिस लाँदा पनि हुन्छ, यो डल्लै अब होलसेल गरेर लाँदा पनि मिल्छ। यो खाले छ हो, एउटा यो खाले छ यी लामोमा, यहाँतिर पनि छ सेम। यी हेर्नुहोस् त कस्तो राम्रो थैलीहरू छ कि, कति चाहिँ फिनिसिङ भएको छैन नि त। यी हेर्नुहोस् त, यो झन् कस्तो राम्रो छ क्या। यी यो चाहिँ डार्क मरुनमा यसको भित्रीहरू हाल्यो। यो डो यस्तो चाहिँ बाँधिएको छैन नि त, यहाँ पक्रिने गर्नुपर्छ। अरू अरू यी डिजाइनको बुट्टा पनि यसरी छापेको छ है। अब चाहिँ एउटा बनाउनुपर्छ, एउटा यो ब्ल्याकमा भयो, एउटा यो ग्रिनमा भयो, अन्त यो ब्ल्याकमा गोल्डन स्टोनले छ है। यो गोल्डन स्टोनले यो भित्रीहरू सबै यहाँ रेडी गरेको छ है, कटिङ गरेर। यी यता चाहिँ भयो यो कटिङ गरेको, यो थैलीतिर हाल्नुपर्ने छ कि कटिङ सिलाउनु पर्छ हो। अन्त यतातिर पनि थानहरू पुरा छ यी। यो पनि हो चौबन्दीकै है, यी चौबन्दीको गोल्डन स्टोनले गरेको छ हो। दिदीहरूले सबै चोलो सिलाउँदैछ है, हेर्नुहोस् यसरी चोलो सिलाउँछ हो। यहाँ दिदीहरूले चोलो सिलाउनु हुँदैछ मजाले। जुत्ताको चाहिँ यहाँ बुट्टा छाप्दैछ है स्टोनले। हेर्नुहोस् है, यो जुत्ताको चाहिँ डिजाइन है, यो डिजाइनमा छाप्दैछ। यो चाहिँ गोल्डन स्टोनले वर्क गरेको है। अन्त यो चाहिँ यसरी पुरा यसरी मेहनत गर्नुपर्छ नि त, यसरी यहाँ अङ्कलले गरेको जस्तै यस्तो गर्नुपर्छ कि, त्यसले गर्दाखेरि चाहिँ अलिक महँगो पर्छ नि त है। यो हेर्नु त, सियोले पनि यसरी उठाउनु पर्दो रहेछ। यो एकताल गरेर देखाउनु त, यो फुलको डिजाइनमा हाल्छ। ए, यस्तो गर्नुपर्छ। त्यसले गर्दाखेरि अब यसरी वर्क गरेको जुत्ताहरू चाहिँ अलिक महँगै हुन्छ नि त। अब तपाईँहरूले कसरी महँगो बेच्नुहुन्छ भनेर सोच्नुहुन्छ कतिले, त्यसले यसरी वर्क गर्नुपर्छ, मेहनत लाग्छ हो। यो सबै एउटा डिजाइन भयो। अन्त त्यहाँदेखि फेरि अब अर्को डिजाइनको लागि अर्को लुगामा छाप्नुपर्छ है। तपाईँहरूलाई चाहिँ अब होलसेलमा लाँदा पनि मिल्छ, एक एक पिस लान्छ नि, अब त्यसोमा पनि पाइहाल्छ। तपाईँहरूलाई चाहिएको छ भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ है।